प्यारो प्यारो भाइ बहिनीहरू, 40 वर्ष कटेपछि राम्रो कुरा गर्ने हो, राम्रो कुरा सुन्ने हो भन्ने जुन मान्यता समाजमा स्थापित भएको छ, यो मान्यताले वास्तविक हाम्रो विकास हुन सक्दैन। यही उमेरमा हामीले धेरै राम्रा कुराहरू सुन्यौं, जीवन जिउने कलाका अनमोल सूत्रहरू सिक्यौं, व्यक्तित्व निर्माणका अनमोल सूत्रहरू सिकेर जीवनमा उतार्यौं र सानै उमेरबाट ती कुराहरूको चिन्तन, मनन, अभ्यास गर्ने बानी बसाल्यौं भने 35-40 वर्ष पुग्दाखेरि हामीले विश्व स्तरको परिचय बनाउन सक्छौं। हामी कस्तो बन्ने यो हाम्रो हातमा छ। तपाईँ अहिले ध्यानमा हुनुहुन्छ, पुरा एकाग्रता। मैले जहाँ ध्यान लगाउनु भनेको छु ध्यानलाई त्यहीँ लगाउनुस्। मनमा अन्य कुनै कुराहरू आउन नदिनुस्। जसले आफ्नो मनलाई जित्न सक्छ उसले यो संसार जित्न सक्छ। मन हारे सबै हार्छ, सर्वस्व हार्छ शक्तिले। मन जिते सबै जित्छ, संसार जित्छ व्यक्तिले। भोलि विश्व विजेता बन्ने हो भने मनलाई आफ्नो कन्ट्रोलमा राखौँ। मनलाई नियन्त्रणमा राख्ने, मनमाथि विजय प्राप्त गर्ने मार्ग भनेकै ध्यान मार्ग हो। अहिले तपाईँ सानो हुनुहुन्छ, नबुझ्न सक्नुहुन्छ, तर यहाँ भनेको एक एक कुरालाई मनन गर्नुहोस्, अभ्यासमा उतार्नुहोस्। नवबुद्ध बनेर तपाईँ उदाउन सक्नुहुन्छ, संसारलाई नयाँ बाटो दिन सक्नुहुन्छ। मेरो प्यारो प्यारो भाइ बहिनीहरू, यहाँ भनेको हरेक कुरालाई आज हामीले सुन्यौँ, हामी सर्वश्रेष्ठ प्राणी हौँ। त्यो सर्वश्रेष्ठ प्राणी हौँ भने त्यो सर्वश्रेष्ठतालाई हामीले प्रमाणित गर्न सक्नुपर्छ। हामी साँच्चै महामानव बन्न सक्नुपर्छ। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्।